स्कुल एक्टिङ आइडलले सञ्चालन गरेको एक हप्ते अभिनय कक्षामा चौतारा साँचोगढी नगरपालिका अवस्थित रामदेवी माध्यमिक विद्यालयका विद्यार्थी तथा शिक्षकहरूले नाटक गरिरहेका छन्। चौतारा साँचोगढी नगरपालिकामै रहेको अर्को विद्यालय जनविकास माध्यमिक विद्यालयमा अबको केही दिन पछाडि नै एक हप्ते अभिनय कक्षा सञ्चालन हुँदैछ। अभिनय प्रशिक्षणकै क्रममा स्कुल एक्टिङ आइडलको टिम यतिखेर भने पाँचखाल नगरपालिका स्थित श्री गणेश माध्यमिक विद्यालय परिसरमा पुगेको छ।
त्यो कार्यक्रम चाहिँ हाम्रो चलिरहेको छ। पाँचखाल नगरपालिकाको धेरैवटा विद्यालयहरूमा हामीले पढाइसकेका छौँ र कतिवटा विद्यालयहरूमा सुटिङ छायाङ्कन पनि गरिसकेका छौँ।
गणेश माध्यमिक विद्यालयका विद्यार्थीहरूले अभिनय प्रशिक्षणको महत्त्वको विषयमा दिएको काउन्सेलिङ कार्यक्रम निकै उत्साहजनक रूपमा हेरिरहेका थिए। पाँचखालको गणेश माध्यमिक विद्यालय जस्तै सिन्धुपाल्चोकको चौतारा साँचोगढी स्थित जनविकास माध्यमिक विद्यालयका विद्यार्थीहरू पनि अभिनय कक्षाको महत्त्वको विषयमा बडो चासो र उत्साहका साथ कुराहरू सुनिरहेका देखिन्थे।
त्यहाँकोलाई लिएर जाने त्यहाँ है, अनि त्यहाँ फर्स्ट सेकेन्ड थर्ड हुन सकियो भने है, यहाँ हामीले एउटा कार्यक्रम लिएर आएको छौँ क्या, स्कुल एक्टिङ आइडल। एक्टिङ भनेर थाहा छ है? एक्टिङ पढ्ने भाइ बहिनीहरूलाई नै समावेश गर्न एक भाग टेलिफिल्म नानी भन्ने टेलिफिल्मको।
धन्यवाद भाइ बहिनीहरू। आजको हाम्रो यो कार्यक्रम बारेमा जानकारी भाइ बहिनी।
केही दिनभित्रै सञ्चालन सुरु हुने अभिनय प्रशिक्षण कक्षामा विभिन्न विद्यालयका विद्यार्थीहरू भाग लिनका लागि उत्साहका साथ उत्साहित पनि देखिन्थे। स्कुल एक्टिङ आइडलले विद्यार्थीहरूको व्यक्तित्व विकासको लागि सञ्चालन गरेको अभिनय कक्षाको प्रशंसा गर्दै पाँचखाल नगरपालिका स्थित गणेश माध्यमिक विद्यालयका शिक्षक। त्यसैगरी कार्यक्रमको महत्त्वको विषयमा बताउँदै प्रधानाध्यापक यसो भन्नुहुन्छ।
बढ्ने हिसाबले चाहिँ उहाँले यहाँसम्म पार्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। पक्कै पनि हाम्रा भाइ बहिनीहरूसँग धेरै प्रतिभाहरू लुकेर बसेका छन्। यसको हामीले खोजी गर्ने ठाउँ अवसर पाएका छैनौँ। यस्तो अवसर लिएर आउनुभएको छ उहाँले।
पक्कै पनि किताबी ज्ञानको अलावा विद्यार्थीहरूलाई अतिरिक्त क्रियाकलापले पनि प्रभाव पार्नुपर्छ र प्रभावित हुन्छन् भन्ने उद्देश्यले सञ्चालन गरिएको बोल्ने कलाको विकाससँगै अभिनय प्रशिक्षण कक्षाले विद्यार्थीहरू पनि लाभान्वित भइरहेको पाइन्छ।
ठकुरी बालविवाह शीर्षकमा हामीले चाहिँ केही दिनपछि बनाएको छोटो नाटक प्रस्तुत गर्न गइरहेको छौँ।